बाहिर पैसा भए पनि दुःख छ है। यो भनेको यहाँको जापानिज फुड हो है। यो मैले पाएको छु है। Hello guys, welcome back to my channel. म सौरभ फेरि तपाईँहरूको लागि आज एउटा नयाँ भिडियो लिएर आएको छु। र अहिले हाम्रो यहाँ युकेमा चाहिँ 4:30 बज्यो है। र म चाहिँ अहिले आज काममा जाँदैछु र काममा जाऊँ है। अनि मैले जसरी तपाईँहरूलाई भनेको थियो नि, म युकेको लाइफस्टाइल तपाईँहरूलाई देखाउँछु सधैँ सधैँ भिडियो बनाएर भनेर। अब त्यो सधैँ सधैँ भनेर चाहिँ हिजो अस्ति बनाइनँ, तर आज फेरि म बनाउँदैछु है। सो यस्तै छ लाइफ है। अहिले युकेमा 4:30 बजिरहेको छ र लगभग अँध्यारो हुन लागिसकेको छ है। हेर्न सक्नुहुन्छ स्ट्रिट लाइटहरू यहाँ बलिसकेको छ। र अहिले चाहिँ अब क्लोजिङ सिफ्ट हो। सो अहिले गएर अब बिहानको 5 बजे फर्किन्छु। सो अहिले चाहिँ अब काममा जाऊँ र उता गएपछि देखाउँछु। गाइस, मैले रेड बुल लिएँ है र यो चाहिँ प्राय म लिने गर्छु काममा जानुभन्दा अगाडि, किन भन्दा यसले अलिकति इनर्जी दिँदो रहेछ काम गर्नको लागि। सो म प्राय चाहिँ लिएर जान्छु र आज पनि लिएँ। र अब चाहिँ ट्रेन स्टेसनमा आइसकेको छु। यहाँनिर चाहिँ ट्रेन स्टेसन हो, एलिजाबेथ लाइन। र अहिले चाहिँ अब जाऊँ काममा। मेरो आज एउटा खुसीको खबर छ होइन, जुन चाहिँ मैले पहिल्यै थाहा पाइसकेको थिएँ। र आज चाहिँ मैले गिफ्ट पाउनेवाला छु, इम्प्लोइ अफ the month भनेर। सो let's go र त्यो चेक गर्छु के के त्यहाँ दिएको छ, कति पैसा पाएको छु होइन इम्प्लोइ अफ the month पाएपछि, र त्यहाँ कहाँ कहाँ गएर सपिङ गर्न मिल्छ त्यो अहिले म देखाउँछु। सो let's go अहिले ट्रेन स्टेसनमा। सो गाइज, म चाहिँ ट्रेनमा चढिसकेँ है र एउटा ट्रेन छुट्यो, किन भन्दा मेरो त्यो ओयस्टर कार्ड भनेको यहाँको ट्राभलिङ कार्ड हो है। त्यो भनेको चाहिँ खै निस्केको, त्यहाँदेखि यस्तो हुन्छ है। र यो कार्डमा मेरो पैसा सकिरहेको थियो र त्यो पैसा हाल्नु पर्यो भनेर गएको, ठ्याक्कै एउटा ट्रेन निस्क्यो। सो यो चाहिँ सेकेन्ड ट्रेन। सो अब चाहिँ जाउँ। यो सेकेन्ड ट्रेन जसले चाहिँ वेट गराएको थियो त्यो ट्रेन पनि हिँडिसक्यो।
This is an Elizabeth Line service to Paddington.
अब 12 मिनटमा काममा पुगिहाल्छु र अब काममा पुगेपछि अब त्यहाँनिर त अब काम गर्नु पऱ्यो 12 घन्टा।
The next station is Woolwich.
सो हेरौँ, ब्रेकमा निस्केपछि फेरि भेटौँला।
Change for DLR and National Rail Services.
र त्यो मैले जुन employee of the month पाएको छ कार्ड भनेको छु नि, त्यो भनेको चाहिँ यो मन्थली होइन, यो महिनामा हरेक महिनामा एउटा employee of the month दिन्छ होइन।
If you see something that doesn't look right, speak to staff or text British Transport Police on 61016.
त्यो भनेको अब बुझिसक्नुभयो होला होइन, त्यो महिनाभरिको सबभन्दा राम्रो काम गर्ने मान्छे भन्छ होइन।
You're sorted. See it, say it, sorted.
so त्यो मैले पाएको छु यो महिनामा र त्यसको लागि चाहिँ उनीहरूले एउटा भाउचर दिन्छ है। त्यो म अहिले देखाउँछु। सो let's go र अब भेटौँला काममा। अब सायद ब्रेकमा भेटौँला, कति बेला भेटौँला त्यति बेला बोलाउला। सो अहिलेको लागि चाहिँ जाऊँ। र को को नयाँ जोडिनु भयो सबजना चाहिँ भिडियो पुरा हेरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो म चाहिँ अहिले ब्रेकमा छु है, काममा ब्रेकमा आइसकेको छु र मैले खाना ल्याइसकेँ। यो धुवा धुवा भइरहेछ र यो के हो भनेर म देखाउँछु। यो भनेको यहाँको जापानिज फुड हो है। र यसमा चाहिँ यो करी, भेज करी र राइस र यो पिरो सिरो हालेर चाहिँ खान लागेको। अब पहिला खाम अनि त्यसपछि कुरा गरौँला। सो हेलो गाइस, म चाहिँ अहिले कामबाट फर्किसकेको छु र घर जाँदैछु। भर्खरै काम सक्यो र अहिले रातको 4 बजिरहेको छ। यस्तो छ अवस्था। राति भर्खरै काम सकेर चाहिँ म निस्केको हो है। र अघि ब्रेक पछि बोल्छु भनेको त्यो पनि भ्याएन, एउटा साथी आएर उता गइहाल्यो। सो भ्याएन। अब मान्छेले भन्छ नि त, ए विदेशको जिन्दगी भनेर, विदेशको जिन्दगी यस्तै हो साथीहरू है। अब आफू खाइ नखाइ काममा जानुपर्छ है। अब अहिले 4 बजिरहेको छ। अहिले घर गएर अब केटाहरूले खाना बनाएको छ भने चाहिँ खाने हो, नभए अब यत्तिकै सुत्ने हो। के हुन्छ, केही न केही त खाइन्छ होला, तर सोचे जस्तो चाहिँ सजिलो हुँदो रहेनछ है। यस्तै हो। र मैले तपाईँहरूलाई भनेको थियो नि मेरो इम्प्लोइ अफ the मन्थको कार्ड पाउँछु भनेर।
त्यो भनेको चाहिँ एउटा यो मैले पाएको छु है। र यसमा यति धेरै ब्रान्डहरू छ है। र यो भाउचरमा चाहिँ जम्मा 30 पाउन्डको मैले सपिङ गर्न पाउँछु है। र यो भनेको चाहिँ हाम्रोमा इम्प्लोइ अफ the month भएपछि चाहिँ दिने हो है। त्यो भनेको 30 पाउन्ड एराउन्डको सपिङ गर्न पाउँछ। र त्यो अहिले चाहिँ अब रात परिरहेको छ है, राम्रोसँग उज्यालो आइरहेको छैन। त्यही नै अब म चाहिँ मेरो लाइफ देखाउँछु भनेर चाहिँ मैले बनाइरहेको छु। र आज हिजो फ्राइडे थियो है, र फ्राइडे काममा गएर अहिले स्याटरडे बिहान 4 बजिरहेको छ, अहिले फर्किरहेको छु। र के भन्छु भन्दा होइन, लाइक बाहिर पैसा भए पनि दुःख छ है। नेपालमा 4 बजे को उठ्छ हौ, 12-1 बजे आनन्दले खाएर सुतिन्छ मान्छे होइन। तर यहाँनिर चाहिँ अब काम गर्नको लागि मान्छे उठ्नु पर्दो रहेछ। त्यही हो, को को आउन खोज्दै हुनुहुन्छ होइन, उनीहरूलाई चाहिँ त्यही हो स्ट्रगल भनेको। यसरी नै काम दिनरात गरेर गर्नुपर्छ, पैसा भन्ने कुरा पनि बल्ल आउँछ है। त्यही हो गाइस। र अहिले चिसो पनि अति धेरै छ होइन, -1-2 डिग्री सेल्सियस छ अहिले बाहिर, लास्टै चिसो छ। यो फोन हातले समाउँदा हातमा चिसो भइसकेको छ। त्यही नै अब यस्तै हो लाइफ भन्ने कुरा। र अब यो कुपनबाट के आउँछ त्यो कुनै दिन फेरि अब भोलि पर्सि अब सपिङ गर्न गएको बेला देखाउला के किनिन्छ यहाँबाट भनेर। र मेरो घर आइसकेको छ, म अघि नै घरबाट निस्केको, बसमा लास्टै भिडभाड थियो, त्यही भएर चाहिँ मैले भिडियो बनाएन। र अघि ब्रेकमा पनि कता कता गइहाल्यो। सो को को नयाँ जोडिनु भयो है भिडियोमा सब्सक्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र सो गाइस, म अहिले चाहिँ घर आइपुगेको छु है, र सबजना सुतिरहेको होला, सो कसैलाई डिस्टर्ब गरिनँ। र मेरो साथीहरूले खाना बनाएको छ, हेरौँ के छ है, अनि त्यो खाएर चाहिँ सुत्नुपर्ने हुन्छ। सो यो भनेको चाहिँ तरकारी, के को तरकारी यो, के भन्छ मामा, के को तरकारी हो, जेको भए नि तरकारी र भात छ। यसलाई चाहिँ यो भित्र राखेर तताइदिउँ र यो तातिन्छ। अब चाहिँ म जान्छु माथि र भिडियो एडिट गरेर, यो खाना खाँदै भिडियो एडिट गरेर सुत्छु। र भोलि उठेर फेरि भोलि चाहिँ के छ है, मेरो भोलि 12 बजे काम छ, अहिले 4 बजे आएँ। अब यो खाएर सुत्नुपर्छ र भोलि काममा जानु छ। So see you tomorrow in the morning.